हेलो, नमस्ते, नमस्कार, फेरि पनि यहाँहरूलाई आजको भिडियोमा स्वागत छ। आज चाहिँ हाम्रो अलैँची खन्नेको तेस्रो दिन, अनि आज चाहिँ मेरो केही कारणवश ढिला भयो आज, त्यसकारण आज अलिक ढिला आइपुगेँ म। अरूले चाहिँ काट्दै रहेछ, म चाहिँ पछाडि नै छु। आजको भिडियो कस्तो लाग्छ यहाँहरूलाई हेर्नुहोला। हाम्रो अलैँची खन्ने कार्यक्रम धमाधम हुँदैछ। आज तेस्रो दिन, आज चाहिँ सायद सक्छौँ कि भन्ने धारणाले आएको हो, तर आज के हुन्छ हेरौँ, खनाइ कति सक्यो।
बोल केटा हो।
फाइनली हामी अलैँची बोकेर हिँड्दैछौँ। सबैलाई बाई बाई ल। ए बाई बाई देऊ देऊ ल, हिँड्यो ल। फाइनली अलैँची बोकाइ छ, हामी उकालै उकालो जान सक्छौँ।
अब यसरी उमा बोक्ने हुँदाखेरि उकालोमा काबु।
काँधमा बोक्नु हुँदैन अलैँची। हामी यति बेला जल्दो बल्दो मान्छे भएर चाहिँ होइन।
गाइज ल हामी चाहिँ फाइनली अब बेसीदेखि अब हिँडेको गाइज लेक।
गाइज हामी यहाँ अलैँची बोक्नु कतिजना आएको छौँ? गाइज गधालाई भारी कम भयो भने रुन्छ अरे हाम्रो भाइहरूलाई, त्यस्तै त्यस्तै भएर भारी कम भयो अरे रुँदैछ।
छोटो अप्ठ्यारो हुन्छ
गाइज अलैँची हेर्ने अलैँची यहाँ धोक्रोमा छ।
गाइज अलैँची हेर्ने अलैँची यहाँ धोक्रोमा छ। अरू भए त गाइज यसरी बोकेर बनाउँदैन थियो होला, हामी त बनाइ पो दिन्छौँ त। ए हेर्नु त, म त यसरी पो कुदिन्छु त।
खोर्सानीले त के कम, हाम्रो नेटको जाली जाली लुगा छ भन्छ।
फाइनली यो अलिकति छोटो भएको कारण अप्ठ्यारो फिल भइरहेछ। अरू चाहिँ पछाडि आउँदैछ। हामी अलैँची बोकेर लुई उकालो हिँडिँदैछ फाइनली। यस्तै छ। यहाँ म चाहिँ अगाडि आइरहेको छु, पछाडि 7-8। फाइनली यहाँ मदेखि पछाडि हेर्न सक्नुहुन्छ मान्छे यस्तो आउँदैछौँ अलैँची बोकेर।
दाइ यता हामीलाई पनि देखाइदिनु न
दसैँको माहौल छ, अलिअलि
दाइ।
दिन पनि बिग्रिरहेछ, कुहिरो लागिरहेछ।
होइन दाइ
तर यहाँको भ्यूहरू चाहिँ अब हामी लेकको मान्छेले होइन बेसीको ठाउँ देख्दा त धेरै खुसी लाग्छ नि।
जाऊ त भाइ।
धेरै यहाँ खेतहरूमा धानहरू देख्नु पाउँदा हरियो मनै ढुक्क के।
अनि हो नि
त्यो अब हाम्रो चाहिँ लेक नि होइन कछाड पर्छ ठाउँ। कछाड बढिसकेपछि चाहिँ हामीले धान नि देख्दैन राम्रो, त्यही अलिअलि मकै हुन्छ। त्यो धानको सिन देख्दा त
कहाँ थियो र पुरा कुदेर दुईजना लागेर अनि ठेल्दै जोत्दै घरि उसले जस्तो बुढीले घरि मैले
तपाईँहरू आज चाहिँ हाम्रो दाइहरू बारी जोत्नु जानुभयो अरे, गोरु मेलो नलागेर अरे, गोरु मेलो नलागेर अरे, कुट्दै कुट्दै। अरे गाइजहरू यहाँ पछाडिको हेर्नु न मा खेत क्या दामी देखिरहेको छ है। यसरी यसरी हामी फार्मरहरूको दिनचर्या बितिरहेको छ यसरी नै गाइज हेर्न सक्नुहुन्छ।
यता यता यता
यस्तै यस्तै गर्दै अब अलैँची टिप्यो, बोकेर माथि पुऱ्याइन्छ, यसलाई सुकाइन्छ, सुकाएर बेचिन्छ। त्यसपछि फेरि यो धान काट्नु नि आइन्छ, यो धान नि हाम्रो नि पर्छ। नेपालको संविधान टिकाउन भयो भने हाम्रो बारीको धान चाहिँ एक वर्ष राम्रो टिकाउ हुन्छ हाम्रोतिर त। पर चाहिँ एउटा यो हामीदेखि ब्याकग्राउन्ड साइडको चाहिँ ब्याकको ठाउँ चाहिँ हन्टिङ गर्ने एरिया हो कि। यो हन्टिङ गर्ने ठाउँमा चाहिँ एउटा डियर देख्यो अरे हाम्रो साथीहरूले, मृग देख्यो अरे, हेर्दैछ पछाडि दाइहरू। ढुङ्गा हो कि मृग हो भनेर झुक्किरहेको छ क्या। यसो हेर्दा त दसैँको खसी पनि जस्तो पनि देख्छु म त।
त्यहाँदेखि माटो खन्दाएको थियो दाइ।
हामी हिँडेको चाहिँ लगभग लगभग 4 मिनट भइसकेछ। पछाडि दाइहरू छ र हामी पनि रोक्या। फार्मर हुनुमा धेरै खुसी हुन्छ नि, हेर्नु त यस्तो हरियो यस्तो यस्तो ठाउँहरू देख्न पाइन्छ। यो धान बारीमा रोप्दादेखि लिएर गोड्दादेखि लिएर काट्दा झार्दादेखि लिएर होइन कमाइ खाइन्जेलसम्ममा के आनन्दको हुन्छ त। फेरि अहिले ट्याक्कै घाम नि लागिरहेको छ हाम्रो घरतिर चाहिँ, यस्तो उँभो माथि हो, यो माथिको डाँडा। अरुण दाई मलाई होइन हाम्रो नेपालको संविधान भन्दा यो धानको विश्वास लाग्छ हौ।
तपाईँको घरमा भने
हाम्रो होइन नेपालको यो संविधान भन्दा यो धानको विश्वास लाग्छ, किनभने होइन हो साथी हो होइन दादाहरू, हाम्रो देशको संविधान भन्दा यो धानको विश्वास हुन्छ है हामीलाई।
यता यता यता। यस ओ
संविधान त लागू गर्छु भन्छ, गर्दैन। यो धान त रोपिसकेपछि भात खान पाइन्छ है।
हो नि हो।
एग्रिकल्चर हामी फार्मरहरूमा यति चाहिँ गर्व गर्छौँ कि होइन, होइन अरुण दाई?
यस।
हामी प्राकृतिकसँग खेल्ने डुल्ने मान्छे क्या फार्मर भइसकेपछि होइन। प्राकृतिकले दिएको मौसम अनुसारको प्राकृतिकले दिएको हामी अन्नबाली उठाउनु होइन। अहिले बेसी झरेको छौँ, बेसीबाट बेसी झरेको छौँ, अब बेसीबाट लेख जाँदैछौँ। अब फेरि बेसीको मान्छेहरू पनि लेखाउँछ नि होइन, यस्तो भयो
अलिक तन्काएको हुन्थ्यो नि।
यता मलाई देखाउ त,
एकदम
के यो कुरा सत्य हो? हो भने कमेन्टमा।
हो भने कमेन्टमा हामी एग्रिकल्चर गर्ने मान्छे मनपर्छ भने हेर्नु है गाइजहरू, लाइनमा छौँ है, लाइनमा छौँ।
सत्य होइन यो कुरा। दाइ कसम किरे भनेको माटो झिक्यो पाएको छु।
यतिको अरुण दाइ त्यस्तो छैन।
तिमीहरू आँटी आँटी कति हो?
हामी चाहिँ अहिले गाउँै गाउँ यस्तो अवस्थामा छौँ।
हो आँटी छौ भने अब होइन
हौ दसैँको माहौल छ होइन, यस्तो दिनहरू नि एकछिन चटक्क खुल्छ, एकछिन पानी आइदिन्छ र यति बेला गाउँमा यति मान्छे जम्मा भएको छौँ नि।
कुदु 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 कुदु
दुजु दुजु,
भुरु भुरु
ए भगवान्, घाँस काट्नु जाँदा पनि यस्तो हुन्छ भन्ने
ए भगवान
बाटो बिर्सेर झन्डै तेर्सै त्यसो गएछु दुजु। अहो दुजु, मलाई त पसिना आइदियो नि त नि,
खोज्को खोक्सो निस्किन आँटो भएपछि कसो
पसिना निक्ल्यो
कति भएको थियो ननिस्केको।
हो, पसिना निक्लिने हेल्थको लागि राम्रो हो।
कभी कभी ऐसा ऐसा भी करना चाहिए।
बिन्सी हो यहाँको धानहरू हेर्नु
केटोलाई त धारे पुगेन भने गधारीसँग अरे माइला त्यस्तै भएर सिरिरहेको छ।
न, यो खास फोनको धनी, स्टिकको धनी भ्लग गर्ने दाइ चाहिँ मेरो काकाको छोरा दाइ हो।
म चाहिँ यति घर लगेर जानु पर्यो।
तर आज चाहिँ अहिले क्याप्चर हानिदिइरहेको छु कि उहाँको पुरा भ्लग होइन बिन।
हो आज त हाम्रो हातमा पऱ्यो चाहिँ भाइ 10 गऱ्यौँ
बाँदरको हातमा नरिवल लड्दै भने त म पनि बाँदर जस्तो पो बिगारी पठाउने हो।
केजीको कति धान हो केजीको त्यस्तै
ओबिन, यो सबै बेच्यो भन्दा दसैँको सपिङ पो हुन्छ त।
ठिक्क
दुई पाथीको 1800 हुन्छ नि, यहाँ चार पाथी छ, 18 दुना 36 होइन,
ए हो
3600। अनि 3600ले त हामीले त चिल हुन्छ त कपडा।
सिल
मलाई त कति भेट्न हुन्छ।
वान पिस सुट किन्ने हो कि सुट किन्ने हो।
बिसाउने हो कि जाने हो खुइ खुइ? हँ मासतिर
कसरी बिसाउँ न धारमा बिसाउँ।
अब हामी मासतिर एकैचोटि धारमा पुगेर पानी खान्छौँ, बिसाउँछौँ। उकालो बाटो कुदियो पनि गल्यो भने फेरि अघि हामीले खाजामा चाहिँ चाउचाउ खाएर डिउ खाएर गलियो क्या खुट्टाहरू।
ए हो र आएको हो र
तर यो भारी सानो भयो नि गरौँ चाहिँ गरौँ हुन्छ अलि चाहिँ काँचो हुन्छ नि त।
होइन नि त हामी उकालो हिँडेको छु नि त।
त्यही माथि उकालो हिँडेको फेरि आज त यहाँ मेरो बिहानै खुट्टा पल्टेर बल्केल ल।
ए हो र
यति घिन चाहिँ खस्यो भने त कम हुँदैन।
हामी नेपाल परिवर्तन गर्छु भनेर हिँडेको मान्छे चाहिँ त यतिमा हामी थाक्छौँ भने
हामी फेरि जेन्जी युवाहरू है, जेन्जी युवा, हामी बिगार्ने होइन सपार्नेपट्टिको जेन्जी युवाहरू होइन अबिन। जेन्जीको नाम लिएर कतिले फाइदा लुट्याएको छ नि, त्यस्तो खालको जेन्जी चाहिँ होइन हामी। फेरि हामी आफ्नो हक अधिकारको लागि चाहिँ ज्यान दिएर लड्ने खालको जेन्जी होइन अबिन।
कुरो
साला बुढो नेताहरूले अबिन, बुढो नेताहरूले संविधान बनाउँछु भन्थ्यो, बरु म यहाँ खेतमा लिएर धान रोपाएको भए राम्रो हुन्थेछ।
पोइन्टमा आउन आउनु खोज्दैछ है। नेताहरूले ऊ गरेर ऊ गर अनि त्यही भएर पनि ऊ भयो।
नेताहरूले उ गर उ गरेपछि हामी यो हालतमा धारा आइपुगिसकेको छु फाइनली गाइस।
म त रातो न रातो भयो त यार।
ओ गलिएको कारण हामी एकछिन बिसाएर पानी खाउँ है।
अरे पसिना त
कहाँ बिसाउने माथि?
यता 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 यता। फाइनल्ली गाइस हामी बिसायौँ है।
हिजो आएको दिक्कलेदेखि काम गर्ने मानेर पसिनै पसिनै पसिना गाइस।
पानी खाउँ, पानी।
हामी जिउ जान्छ।
दाइ दाइ योमा काम गर्ने मान्छे नहुँदा त गाह्रो हुन्छ है।
तर म मान्दिनँ नि। अरुण दाइले अस्ति नै कसो भन्थ्यो यति पर आज
हेलो एभ्रिवान, सबैले हाई गरिदिउँ न हो दाइको। दाइ ओ
भाइ अरुण दाइ होइन पोडकास्टमा बोलाउने भन्दै त मैले नआउँदिएको।
त्यो अर्को दाइको बिहेको पुरै हो अब त राखिवरी।
अरुण दाइ, अरुण दाइ, अरुण दाइ,
त्यो अस्तिबाट मिल्दैन थियो कि, अनि यो त राखेर मिल्छ कि। त्यही भएर
अरुण दाइ, यो होइन अब दसैँकोमा हाल्छ तपाईँको भ्लग मार्फत हामी होइन,
के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ भनौँ न। फाइनली होइन मेरो भोइस चाहिँ फेरि बाहिर निक्लिँदाखेरि योमा निक्लिँदा लास्ट खतम हुन्छ कि त होइन, तर पनि हामी नेभर Don't never give up होइन, हामी गिभ अप गर्ने खालको मान्छे होइन, हामी हार खाँदैनौँ होइन।
हो,
जे जस्तो छ त्यसमै रमाउनुपर्छ, नेचुरल प्राकृतिकले दिएको भोइस।
आजको भारी चाहिँ टन्न भयो है।
आजको भारी यस्तै छ होइन साथीहरू।
है
गाइस यहाँ साथीहरू चाहिँ हाम्रो भाइ र दाईहरू चाहिँ पानी खानु हुँदैछ मदेखि ब्याकग्राउन्ड साइडमा। के गर्नु, गलेर आएको छ पानी त फेरि बबाल जान्छ नि त, बबाल मिठो हुन्छ नि त पानी त है। फेरि हामी मतवालीलाई चाहिँ बोल्न आउँदैन ल, पिउने पानीले हामी खाइदिने भनिदिन्छौँ होइन दाइ।
यसो नगर न पानीसँग
जसलाई पनि छ छन् छ छ छ होइन।
गयो गयो खायो।
हाम्रो सबैभन्दा हाम्रो एजेन्डाको अल्प सबैभन्दा होइन पाको बुढो मान्छे भनेको पछाडि आउँदैछ, तर लेभलमा हिँडिरहेको छ क्या। हामी चाहिँ पुरा भर्खर दाउँदाखेरि कुदिएको थियो, कुदिएर अब एकछिन यहाँ माथि उकालो खतरा छ, त्यहाँ चाहिँ हामी गइन्छ होला है। ओहो छोडा है साथी हो, फाइनली
ए भाइ भाइ म नराम्रो देखिएँ, म पछाडि नराम्रो छु न।
होइन हामी फाइनली अब उकालो फेरि लाग्दिएको होइन। यस्तै छ गाउँमा आएको हिजो होइन, गाउँमा आउँदा चाहिँ बडो खुसी लाग्छ हौ, धेरै दाइ साथीहरू हुन्छ, आम्मामा गेम खेलिन्छ, काम गर्न हिँडिन्छ, तर रमाइलो लाग्छ। यस्तो छ ठाउँहरू हेर्न सक्नुहुन्छ, हरियो नेपाल त्यत्तिकै त एग्रिकल्चर कन्ट्री पऱ्यो होइन। त्यही माथि यो हामी लेकबाट बेसी झरेको, हामी त धान नदेख्ने मान्छे, धान झुलाइसक्यो, दसैँको सिजन छ, यस्तो छ। अब सनसेट हुन लागिसकेको छ, सनसेट हुन लागिरहेछ यहाँ। मदेखि पछाडि अलिकति देखिएन क्या, सनसेट हुन लागेको छ यहाँ, यो रुखले ट्याक्कै छल्दै क्या सनसेट हुन लागिरहेछ। यति बेला चाहिँ अब सनसेट हुन लागिसकिरहेछ। अब सनसेट र सनराइज हुँदाको भ्यू मोमेन्ट यो ठाउँमा दामी देखिन्छ गाइज। यहाँ देख्नुहुन्छ सनसेट हुँदाको, अब यहाँको यो ब्याकग्राउन्ड सनसेट हुँदै गरेको चाहिँ अलिक देखाउनु पाइएन।
हाम्रो अन्तिमको दाइ दिएको नि त माले।
यस्तो बबाल छ नि हेर्नु न यो धानदेखि आम्मामा।
बर बर भाइ बर।
हजुर
यसपालि ऊ गरेर उची गर्नै पर्छ।
फाइनली गाइज
यता दिक्कलदेखि आकाशमा आउँछ।
गलिएर गलिएर गलिएर
यो बाटोमा पानी हालेर अलिकति उ गर्ने बेला भइसक्यो।
बाटोमा फेरि पानी यस्तो छैन किचकिची। फेरि मेरो त हेर्नुहोस् गाइज चप्पल नि चुटिएरै, अब एउटा गेडा छ, यो गेडा पनि चुट्यो भन्दा नि म केले घर पुग्नु, खाली खुट्टै यस्तो छ बाटो हेर्नु नि यस्तो छ।
आइया पानी उम्रेको त देखाइदिनु।
म खालि खुट्टा उदेखि सुन्नेसम्म आएको माथि रत्ननगर डाँडादेखि
किन दादा तालु दुख्यो? हे भगवान्, हे भगवान्, मलाई बिहे गराइदियो। के विवाह तपाईँलाई जेन्जीले खेदे, के विवाह तपाईँलाई जेन्जीले नखेदेको भए मलाई 20 वर्षमा बिहे गराइदिनु हुन्थ्यो, म 21 पुगिसकेँ, मेरो बिहे नहुने भयो। के विवाह, के विवाह, तपाईँ छिट्टै आउनु पर्यो। के विवाह उठ्छु भन्छ जेन्जीले, कुट्छु भन्छ।
भाइ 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 सबभन्दा बेस्ट सजेसन चाहिँ केपी भाइलाई, केपी बा तपाईँ जेनजेडको अगाडि नपर्नु,
के विवाह तपाईँ जेन्जीको नपर्नु, तपाईँलाई कुट्छ।
नाङ्गो ढाड
तपाईँलाई कुटेर सिधाएपछि हामी के गर्ने?
के विवाह तपाईँ सेरे जतिको दर्रो हुनु न।
ती माथि मुटु रोगी के अरे
अरुण दाई, के विवाह तपाईँ सेरे जतिको दर्रो हुनु न, तपाईँको दुईटा मृगौलाले काम गर्दैन बा।
हामी त यसो मैले तिमीलाई भनेको आज
अबिन अलैँचीको डुप्लिकेट केही हुँदैन, सारिदिउँ न।
ऊ हुन्छ त्यहाँ हामीले छोरा मासु युज गरेको नि, हो त्यसको दाना हुन्छ होइन।
हजुर
पानी
फल्दैन नि त, सेम हुन्छ
तालु पुग्यो ए बा।
पहिले पहिले कति मिसाएको देख्यो त्यही हो।
अनि खानपानमा कसरी के भने उनी माथि चाहिँ सुकाएछ, मुनि चाहिँ हालेछ पुरा चिसो, अनि पछि फेरि यो डुबायो यो डुबायो भन्ने नि।
नेपालमा केही कुरा दिएको नहुनुको कारणै त्यही हो त, कपी गर्नु खोज्छ जान्दैन होइन, कपी गरे पनि राम्रो खालको पो गर्नुपर्छ त। नेपालमा त्यही भएर नटिक्या हो। नेपालमा नक्कल त गर्नु खोज्छ, धेरै पाउडर दली पठाउँछ क्या अबिन, अनि धेरै पाउडर दलेपछि जसले पनि चिनिहाल्छ नि।
ए हो र, अरे बाहिर त पछाडि हुनुहुन्छ दाइ, कहाँ हुनुहुन्थ्यो दाइ?
मेकअप गर्दा पनि अलिअलि मिलाएर गऱ्यो भने पो थाहा हुन्छ त हौ, अलिअलि मात्र गरेछ भने त्यति थाहा नै हुँदैन, वास्तै हुँदैन।
कहाँ हुनुहुन्छ तपाईँ? म त सबैभन्दा अगाडि तपाईँ हुनुहुन्छ भनेर आएको।
चौरडी खाइयो खुट्टा गलेर चौचने मान्छे चाहिँ छिटो गलाउने क्या।
पर्सिरामको खासै आउँदैन आउँछ।
ए भगवान् टाउको दुख्यो, मैले त्यतिकै छोड्दै पानी।
यतिकै मर्ने भयो साला। बिहा नगरी मरिने भयो जाँचलाई अब।
ए भगवान् बिहे नगरी मरिन्छ क्या।
बिहा नगरी
यो चाहिँ कता बिहे गर्नु बेला भयो तेरो?
ए भगवान्
कसको? एकछिन एकछिन यता देखाउ भाइ।
म चाहिँ मेरो चाहिँ तपाईँहरू अब सबै लागि पऱ्यो भने बिहे गर्ने बेला भएको हो। हेर्नुहोस्, फेरि लागि पर्नु भने सम्भव छ हजुर।
दर्शकबिन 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 भन्नु न,
दर्शकबिन यसो मलाई यसो भने यसो भने
कन्या कन्या
कन्या छ भने लाइक कमेन्ट
लगभग यसपालि म बिहे खुवाउँछु होला।
कन्या होइन आइमाई लगभग 40 चाहिँ कटिसकेको हुनु पर्यो त्यो चाहिँ।
लगभग।
एउटा दुईटा बुढाले छोडिसकेको हुनु पर्यो, किनभने होइन जे कुरा पनि
I plus my आईमा,
त्यो एउटा चाहिँ
ट्राई चेक गरेर लिएको राम्रो।
जस्तै मोबाइलको चार्जर।
दुईटाले चेक गरेर पर्फेक्ट बनाएको हाम्रो दाजु मलाई काम दिन्छ होइन अबिन?
नो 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 no, त्यस्तो गर्नु हुँदैन। यसो हेर्दा म त्यस्तै हो छु त छैन नि।
मलाई त्यहाँ 50 पुगेको सुड्डीले पनि हेर्दैन होला, थोप्रा यस्तो छ। यो थोप्रालाई त
यसो सरकारहरू,
दाइ तपाईँलाई त सुन्दरले मात्र मन पराउँछ।
दर्शकबिनहरू यसपालि मेरो बिहेको लागि लागि पर्नु पर्यो।
पसिना खलखल आयो।
दाइ दाइ माल्दै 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 ओ माल्दै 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 माल्दै
गाइज गलिएर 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 अलैँची बोक्न आएको होइन। बर गोरु जति कुद्यो भने एकछिनमा बुढो गोरुले सधाउँछ भन्थ्यो, हो रहेछ। ऊ बुढो गोरु हेर्नु न आनन्द यहाँ पछाडि बसिरहेको छ ढुक्कले।
माल्दै माल्दै आएर छिटाइ है। अस्तिको भन्दा अस्ति कति
आज को छ भन न भाइ?
ऊ सनराइज हुँदै गरेको म तपाईँलाई दृश्य देखाउँछु, भ्यू हेर्नु है, हेर्नु है गाइजहरू।
होइन
तर कस्तो टल्क्यो के, कस्तो टल्किदियो के, त्यो आइदिएन नि त सनराइज क्या दामी हुँदै थियो पछाडि ब्याकग्राउन्डमा।
अलि के गर्नु
माथिको यो ढुङ्गाहरूतिर त हामी बबाल।
डटको चाहिँ बनाउँदैन मैले। माल्दै दाइ गर्नु न,
बाँधौँ न यहाँ,
होइन, ऊ गर ऊ नगर।
होइन उ त्यो चौमा छ, झोलामा छ
हेर्नु है गाइज, यहाँ हाम्रो दाजु त्यो हस्पिटल जानुभएको छ बिमारी भएर होइन। यत्रो घरमा प्राकृतिक उपचारहरू त्यस्तो त्यस्तो नेचुरल उपचारहरू मेडिसिनहरू चाहिँ हामीले नथाहा पाइदिएर हाम्रो त्यत्तिकै 5000 खेर गएको छन्।
औषधि छ मलाई भनिराख्ने यार।
तिमी त्यस्तो बिमारी भयो भने अब चाहिँ डक्टरको नजाऊ, काहीँ ल्याएर म भएकोमा आयो भने कसम। यति हो कि अरुण दाइ होइन, अस्ति दाइ आएको थिएन भनौँ न, यता दाइ बिमारी भएर आएको अरे, औषधि नथाहा पाइदिएर त्यस्तो औषधि।
ए यता आऊ त, यता के भने यता यता ओ भाइ, ओ भाइ यता के अरे अब गाई के अरे दर्शकबिनहरू यहाँ हाम्रो दाइको चाहिँ अब सबै लागि परेर बिहे चाहिँ गर्नु पर्यो।
मोबाइल छ र।
भाउजू खोजेर अब जसरी भए पनि बिहे गरिदिने बेला भइसकेको।
किन लजाएर भागेको हौ उधो? ऊ पारि डाँडाको क्या, उपारी जारा ऊ पारि डाँडाको,
स्विट 16 त भन्नु मिल्दैन, स्विट 30 चाहिँ पुगिसक्नु भएको लगभग।
कुहिरोले
उहाँले
उपारी डाँडा जाने अनि
देखाएको छु नि।
हामीले देखेको सम्भावना चाहिँ उहाँले पछि नाति नातिलाई चाहिँ गुमाउनु हुने सम्भावना देखियो।
लालातालको पानी खाने।
कान्छा कान्छा तेरो धेरै कपाल ठुलो भएन र।
ऊ गर्छ अरे हौ
दाइ तपाईँलाई भन्दैछ तोकेर यहाँनिर तपाईँको ठुलो छ, अघि म नकाटेको कपाल झ्याउला तपाईँ तोकेर भन्दैछ है दाइ।
अनि अस्ति फेरि कतै गएर हिजो राति नै गएछ है के हो किरण दाइ?
को?